नमस्ते, म सरिता जैसी। पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेटमा स्वागत छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले देश निर्माणमा युवाहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा आइतबार ललितपुरमा आयोजित कार्यक्रममा सिंहले आफ्नो अधिकार स्थापितका लागि लड्दै युवाहरूले देश निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको हो। समाज परिवर्तनका लागि युवाहरूको भूमिका पनि महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। उहाँले युवाहरूमा बेरोजगारीको समस्याको मुद्दा देखिएको र दैनिक हजारौं युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था अन्त्य हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। सिंहले केही वर्षअघिको तुलनामा अहिले स्थायी तहमा नै विकास र परिवर्तन भएकाले त्यसलाई सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो।
यो चाहिँ के छ भने अधिकारको कुरा हामी गर्छौँ, तर जिम्मेदारी र दायित्वको कुरा हामी चाहिँ बिर्सिन्छौँ। त्यसरी पनि त भएन नि त। ठिक छ, अधिकारलाई पनि हामीले चाहिँ के हो भन्दाखेरि त्यसलाई प्राप्त गर्नुको लागि हाम्रो त्यो राइट्सलाई चाहिँ इम्प्लिमेन्ट गर्नुको लागि आवाज उठाउँ, तर रेस्पोन्सिबिलिटिज र ड्युटिजहरूलाई पनि त हामीले चाहिँ ख्याल गर्नु पर्यो भन्ने कुरालाई हामीले चाहिँ यसलाई पनि त यो बुँदालाई पनि त अगाडि सार्नु पर्यो नि। यो अहिले हाम्रो चाहिँ जुन अवस्था छ, यो अवस्थाबाट पार गर्नुको लागि यो चाहिँ कस्तो भन्दाखेरि सेन्सिबली, रिजनेबली हामी चाहिँ के हो भन्दाखेरि यो चाहिँ फ्याक्टलाई एकदम केलाएर यो चाहिँ फुकी फुकी पाइला चालेर मात्रै हामीले चाहिँ अहिलेको यो चाहिँ अवस्थाबाट राम्रो अवस्थामा चाहिँ जान सक्ने भएको कारणले गर्दाखेरि युवाहरूको चाहिँ यो चाहिँ समाज परिवर्तन गर्नेमा यो चाहिँ धेरै ठुलो भूमिका। यो पोलिटिकल राइट्सलाई मात्रै युवाहरूले फाइट गरेको होइन, सोसियल राइट्स, इकोनोमिक राइट्स र सिस्टम पद्धतिमा चाहिँ देशलाई चाहिँ अगाडि बढाउनुको लागि पनि युवाहरूको चाहिँ भूमिका धेरै ठुलो हुने भएको कारणले गर्दाखेरि यी सबै रेस्पोन्सिबिलिटिजहरूलाई ख्याल गर्दै आगामी दिनहरूलाई राम्रो गर्नुको लागि तपाईँहरूको यो युवा दिवसबाट चाहिँ राम्रो सन्देश जानेछ भन्ने शुभ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकका सन्दर्भमा अख्तियारसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा आइतबार बसेको बैठकले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा छलफल गर्न अख्तियारको नेतृत्वलाई समितिमा बोलाउने निर्णय गरेको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले पदीय हैसियतको दुरुपयोग गर्नेलाई कारबाहीको दायरा बढाउनु पर्नेमा जोड दिएका थिए। समिति सदस्य अर्जुन नरसिंह केसीले भ्रष्टाचार जन्य कसुरमा 5 वर्ष हदम्याद राख्ने विषयमा संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भ्रष्टाचारीलाई उम्काउने गरी विधेयकमा व्यवस्था भए आम नागरिकमा नकारात्मक सन्देश जाने उल्लेख गर्नुभयो।
यदि यही 5 वर्षको हदम्यादलाई चाहिँ भित्र नै भ्रष्टाचारलाई चाहिँ उम्काउने, पन्छाउने र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने खालको नीति भयो भने त्यसबाट अहिलेको परिवेशमा आम रूपबाट जनतालाई पर्ने जुन गम्भीर खालको नकारात्मक प्रभाव छ त्यतातिर पनि ध्यान दिनुपर्ने जरुरी छ।
बैठकमा गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण ऐनमा आएका उपयुक्त संशोधनहरू सरकारलाई स्वीकार्य हुने बताउनुभयो। उहाँले छिटो छलफल गरेर विधेयकलाई अघि बढाउन आग्रह गर्नुभयो।
आज दुईवटा जुन संशोधन समितिले गर्नुभएको छ त्यो सरकारलाई स्वीकार नहुने कुरै भएन। समितिले गरिसकेपछि त्यो चाहिँ त एकदम सर्वमान्य भइ नै हाल्यो। अरू संशोधन पनि आज जति एकदम कम छलफलमै जसरी संशोधनहरू भए यसरी नै आगामी संशोधनहरू पनि सर्वसम्मतिले चाँडो चाँडो हुनेछन् भन्ने विश्वासका साथ म समितिलाई धन्यवाद दिन चाहन्छु।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालको युवा पलायन र वैदेशिक रोजगारीका कारण भविष्यमा शिक्षक पाउन समस्याहरू आउने चेतावनी दिनुभएको छ। उहाँले काठमाडौँमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित कार्यक्रममा ग्रासरुट स्तरमा शिक्षाको गुणस्तरमा ध्यान नदिनाले शिक्षाको स्तर घट्दै गएको उल्लेख गर्नुभयो। यसका कारण आफ्नो संस्थाका लागि शिक्षक पाउन नसकेर विदेशबाट ल्याउनुपर्ने बाध्यता परेको बताउनु भएको छ। भविष्यमा विशेष गरी सामुदायिक आवासीय र निजी विद्यालयहरूमा शिक्षकको अभाव हुन सक्ने संकेत दिनुभयो। मन्त्री चौधरीले युवा नीतिका बारेमा युवा परिषद र युवा तथा खेलकुद मन्त्रालयबीच छानबिन भइरहेको र यो नीति चाँडै सार्वजनिक हुने दावी गर्नुभएको छ। उहाँले युवाहरूलाई निब्याजी ऋणको व्यवस्था र स्वरोजगारको लागि बजेट छुट्याएको पनि बताउनुभयो। युवाहरूलाई 5 लाख रुपैयाँ ऋण उपलब्ध गराउने योजना छ, जसले स्वरोजगारमा सहयोग पुर्याउनेछ, उहाँले भन्नुभयो।
युवा नीति हाम्रो चाँडोभन्दा चाँडो आउँदैछ। त्यस कारणले तपाईँहरूको राय सुझाव धेरै लिइसक्नु भएको होला, तर हामी चाँडोभन्दा चाँडो युवा नीति भाद्र महिनैभित्र हामी युवा नीतिहरू ल्याउँदैछु। त्यति मात्र होइन, हामीले तपाईँलाई अलिकति म जानकारी दिन मात्रै खोजेको, हाम्रो युवा परिषदबाट जुन हाम्रो युवाहरूलाई लोन दिन्छु त्यो विषयमा पनि तपाईँहरू जानकारी भएकै होला जस्तो मलाई लाग्छ। तर युवाहरू कति पढ्छ पढ्दैन त्यो मलाई थाहा भएन। युवाहरू हामीले 5 लाख लोन दिन्छु निर्ब्याजी, त्यसमा पनि 1 रुपियाँ ब्याज लाग्दैन। आफ्नो सानो सानो व्यवसाय गर्नको लागि युवाहरूले आफ्नो बिजनेस स्टार्ट गर्नलाई हामीले युवाहरूलाई 5 लाख रुपियाँ दिन्छौँ। त्यो पनि 5 वर्षमा उसले कमाएर फिर्ता गर्नुपर्ने ब्याजमा, ब्याज नलिकन। अब त्यो कति लागू भएको छ तपाईँहरू, त्यो म तपाईँहरूलाई पनि यो जानकारी दिन चाहेको, किनभने तपाईँहरू युवाहरू कतिको व्यापार गरिराख्नु भएको छ भनेर म त्यो जानकारी दिन चाहेँ। अर्को हाम्रो स्वरोजगार केन्द्र छ, हाम्रै युवा मन्त्रालयगत एउटा स्वरोजगार केन्द्र छ, कोष छ। त्यसले हामीले लगभग 4 अरब रुपियाँ हाम्रो नेपाल सरकारले युवाहरूको व्यवसाय गर्नको लागि हामी लोन दिन्छौँ।
सांसदहरूले तारागाउँ विकास समितिको जग्गा प्रकरणमा छानबिन गर्नुपर्ने धारणा राखेका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनीहरूले नेपालको पर्यटन उद्योगको विकास गर्ने उद्देश्यले स्थापित तारागाउँ विकास समितिको जग्गा प्रकरणमा निकै अघिदेखि नै अनियमितता भएको हुन सक्ने भन्दै छानबिन गर्नुपर्ने माग गरेका हुन्। तारागाउँ रिजेन्सी होटल लिमिटेडमा सरकारी समितिको तारागाउँ विकास समितिले लगानी गरे पनि प्रतिफल आउन नसकेको उनीहरूको भनाइ छ।
राज्यले कति पाउने रहेछ लाभांशहरू, यी पनि कुराहरू त्यतिकै छन्। त्यसैले सबै कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने पनि आवश्यकता छ भने अहिले यो आएको 148 रोपनी जग्गाको, 150 रोपनी जग्गाको कुरा, यो सबैको सन्दर्भमा वास्तवमा सरकारकै दृष्टिकोण के हो त?
को हो प्रधानमन्त्री, को हो मन्त्री, ल्याउनु पर्छ यहाँ कठघरामा। त्यसो नभए त भोलि यो देश बिक्री गरिदिन्छ प्रधानमन्त्री भएकाहरूले, हामी चुप लाएर बस्ने, यो मिल्दैन। त्यसकारण पहिला यो छिनोफानो गर्नुपर्छ, सरकारी सम्पत्ति किन बेचेको, पैसा खाने को हो, कमिसन खाने। त्यसकारण यो विषय सभापतिज्यू कडा निर्देशन जानुपर्छ।
नेपाल प्रेस युनियनले आसन्न नेपाल पत्रकार महासंघको निर्वाचनमा आफ्नै नेतृत्व अघि सार्ने निर्णय गरेको छ। धुलीखेलमा सम्पन्न प्रेस युनियनको केन्द्रीय कार्यसम्पादन समितिको बैठकले महासंघको सदस्यता सम्बन्धी विवाद समाधान गरी निर्वाचन सुनिश्चित गर्न महासंघको आग्रह गरेको छ। बैठकले युनियनलाई महासंघलाई साझा संस्थाको रूपमा अघि बढाउन र सबै आस्था र विचार राख्ने व्यावसायिक पत्रकारहरूको छाता संस्थाका रूपमा स्थापित गर्नको लागि नेतृत्वदायी भूमिका लिने निर्णय गरेको छ। युनियनले नयाँ पत्रकारहरूलाई आकर्षित गर्न र पत्रकारितामा चिन्तन गर्ने उद्देश्यले पत्रकारसँग प्रेस युनियन अभियान चलाउने योजना बनाएको छ। यस अभियान अन्तर्गत युनियनका केन्द्रीय विभाग, प्रदेश समिति र शाखाहरूलाई परिचालित गरेर वर्ष 2081 भरि नयाँ पत्रकारलाई सदस्य बनाउने प्रयास गरिनेछ। महासचिव दिलीप पौडेलले बैठकले प्रेस काउन्सिलको विषयमा पनि छलफल गरेको बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले दक्षिण एसियामा राजनीतिक द्वन्द्वको प्रभाव नेपालमा परेको र यसले मुलुकलाई चिन्ताजनक स्थितिमा पुर्याउन सक्छ भन्दै सचेत रहनुपर्ने बताउनु भएको छ। उहाँले राष्ट्रियता र लोकतन्त्र कमजोर हुँदा घरेलु र अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालमा प्रभाव बनाउन सक्छन् भने यसैले काङ्ग्रेसलाई यसबारे गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो। आइतबार काङ्ग्रेस केन्द्रीय समिति बैठकमा कोइरालाले संविधान सुधार र राजनीतिक स्थायित्वको कुरा गम्भीरतापूर्वक उठाइएको बताउनु भएको छ। उहाँले संविधान संशोधन र साझा राष्ट्रिय कार्यसूची बनाउन जोड दिनुभएको छ, जसले जनताको भरोसा र विश्वास जित्न सक्ने दावी गर्नुभयो। कोइरालाले वर्तमान सरकारको गठन, प्रदेश संरचना र सुशासनको अवस्थाबारे आलोचना गर्दै सरकार र पार्टीले जनताका समस्या समाधान गर्न सक्रिय रहनुपर्ने आवश्यकताको उल्लेख गर्नुभयो। उहाँले पार्टीको महाधिवेशन समयमा सम्पन्न गर्न र पार्टीलाई विधान अनुसार चलाउने आवश्यकता पनि औलाउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसियाले आइतबार पर्सा जिल्लाका जिल्ला अदालत वीरगञ्ज र उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जको निरीक्षण गर्नुभएको छ। यस निरीक्षणको उद्देश्य अदालतमा रहेको भौतिक संरचना र कर्मचारीको अभाव सम्बन्धी समस्याहरूको अवलोकन गर्नु थियो। दुवै अदालतका प्रमुख न्यायाधीशहरूले अदालतको जीर्ण संरचना र कम कर्मचारीका कारण भएको समस्याबारे ब्रिफिङ गरे। न्यायाधीशहरूले कर्मचारी थप्ने र अस्थायी इजलासलाई स्थायी बनाउने कानून संशोधनको माग पनि गरेका छन्। मन्त्री चौरसियाले यी समस्याहरू गम्भीर रहेको स्वीकार गर्दै सरकारको तर्फबाट समाधानका लागि पहल गर्ने र कर्मचारीको अभावलाई चाँडै सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार शेयर बजारमा नयाँ कारोबार रकमको रेकर्ड बनेको छ।
कुल 25 अर्ब 77 करोड रुपैयाँको कारोबार भएको छ। यसले अघिल्लो रेकर्ड 23 अर्ब 50 करोडलाई तोडेको छ। नेप्से परिसूचक 2800 अङ्कको प्रतिरोध व्यापार गर्दै 2860.91 अङ्कमा पुगेको छ, जुन 30 महिनाकै उच्च स्तर हो। साथै 330 धितोपत्रका 6,03,21,330 किता सेयरको किनबेच भएको छ। यस दिन 225 कम्पनीको मूल्य बढेको छ, 15 कम्पनीको मूल्य घटेको छ र 2 कम्पनीको मूल्य भने स्थिर रहेको छ। बङ्गलादेशका उच्च अदालतका न्यायाधीश सैयद रेफत अहमदलाई प्रधान न्यायाधीश नियुक्त गरिएको छ। यस नियुक्ति राष्ट्रपति मोहम्मद शहाबुद्दिनले शनिबार गरेका हुन्। अहमदले आइतबार राष्ट्रपति निवासमा शपथ ग्रहण गरे। प्रधानमन्त्री शेख हसिना विद्यार्थी आन्दोलनका क्रममा राजीनामा दिएर देश छोड्नु बाध्य भएकी थिइन्, जसपछि प्रधान न्यायाधीश अबैदुल हसन सहित 5 न्यायाधीशहरूको राजीनामा माग गरिएको थियो। हसनले राजीनामा दिएपछि अहमदलाई प्रधान न्यायाधीश नियुक्त गरिएको हो। अहमद बङ्गलादेशका 25औं प्रधान न्यायाधीश बनेका छन्। पेरिस ओलम्पिक 2024मा नेपालकी सन्तोषी श्रेष्ठले महिला म्याराथनमा 79औं स्थानमा रही दौड पुरा गरिन्। उनले दूरी 2 घण्टा 55 मिनेट 06 सेकेन्डमा पुरा गरिन्। सन्तोषीले राष्ट्रिय कीर्तिमान बनाउने लक्ष्य राखे पनि असफल भइन्। उनले जनवरीमा ढाकामा 2 घण्टा 46 मिनेट 22 सेकेन्डको समय निकालेर स्वर्ण जितेकी थिइन्। पेरिसमा नेदरल्यान्ड्सकी सिफान हसनले 2 घण्टा 22 मिनेट 55 सेकेन्डको समय निकाल्दै स्वर्ण जितिन्। महिला म्याराथनमा विश्व कीर्तिमान केन्याकी प्रेस जेप चिरचिरको नाममा छ, जसले 2024 अप्रिलमा 2 घण्टा 16 मिनेट 16 सेकेन्डमा म्याराथन पुरा गरेर विश्व कीर्तिमान बनाएकी थिइन्। हवस् त, पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेट आजलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला।